नमस्ते नमस्ते सम्पूर्णलाई। आज चाहिँ हामी छुट्टीको दिन यसो घुमघाम पनि हुने होइन, माछा साछा मार्न पनि भनेर हाम्रो टोली कसिएको छ है। लु हेर्दै जानु होला, अन्तिमसम्मको म देखाउने छु। ल है, टोलीहरू चाहिँ हिँडिरहेका छन् लुखुर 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 लुखुर। त्यो बस स्ट्यान्डमा आएको, बस कुर्न आएको। अब उता जानलाई चाहिँ अब यहीँ नजिकै हो। माछा मार्न जाने टोलीहरू चाहिँ बस कुरेर बसिराख्नु भएको छ है। अब चाहिँ यताबाट बस आउँछ र यतै रोके पछाडि चाहिँ हामी चाहिँ लाग्छौँ। हामी चाहिँ बसमा बसिसकेको अवस्था छ। अब केही क्षण पछाडि लगभग तपाईँको यहाँबाट लाग्छ होला 30 मिनटपछि, 30 मिनट पछाडि हामी चाहिँ उताको भिडियो देखाउँछौँ है। पछि पछि आउन नभुल्नु।
यो पनि उयो होइन।
लु है, अब चाहिँ हामी चाहिँ नास्ता सास्ता खाएर अब तयारी एकदम पोजिसनमा, एकदम तयारी पोजिसनमा।
हाम्रो
यो पालि मोटेरै कस्तो खाइरहनु भएको छ।
अब चाउमिन अर्को तालले मुले अर्को तालले बनाउँला।
मासु सासु के को लिनु भएको छ कुन्नि? रोटी फेरि यस्तो रोटी पो छ खै।
यो होइन, यहाँको रक्सी हो।
मगरले यता केरा पनि लिएर आयो।
हामीले छानेर छोडेको परेछ, रक्सी हेर्नुहोस्।
बनाएको सानो खालको।
रक्सी पो अझ।
हामीले ठुलो ल्याम छिपेको पर्यो।
फाइनली हामी चाहिँ माछा मार्ने क्षेत्रतिर आइपुगेको छौँ। हाम्रो दाजुभाइहरू पुरा एकदम मिहिनेत गरेर मार्दै हुनुहुन्छ है माछाहरू। मऱ्यो दाइ, समाउनु भयो? खै यता माछा हाल्ने मान्छे यता आउनु न। ओ दाइ, माछा हाल्ने मान्छे यता आउनु के, यता समाउनु भएको छ अरे कि? एकैचोटि तिनवटा समाउनु भएको ए गइसक्यो, म त समाउनु भएको छ होला भनेर। खै खै कति मरेको छ हेरौँ। माछा चाहिँ मरेछ क्या टन्नै अहिले। कति आयो?
आउँछ।
एउटा नै होइन, यो त हट्टपट्ट उठाउनु पर्छ क्या।
होइन, उताबाट छिटो पठाएन, छिटो पठाएन नि।
आनी आएन नि त।
यता कुनातिर ठुल्ठुला पाइन्छ क्या, ठुला फेरि सामान फर फर गरेर जान्छ, हानिदिन्छ पुच्छरले। भेट्नुभयो? ठुलै भेट्नु भएको छ त। काले काले सुडानी, यसको त लास्टै माछाको त मासु हुन्छ नि यसको, यो काले चाहिँ त अरू पनि छ कि हेर्नु त। एकदम कडा मिहिनेत गर्दै हुनुहुन्छ है हाम्रो दाइहरूले, दाजुभाइहरूले पुरै मिहिनेत गरेर। यो चाहिँ समुद्रको सतहतिर हो। कति ठुलो समात्नु भयो? आमा झन्डै लड्यो। ओहो ल ठिक छ ठिक छ, यता हाल्नु। उता पनि समात्नु भयो क्या? ल भन्नुहुन्छ दाइले। जोस् मरिरहेछ भने दाइ खुसी लागेको छ नि।
मरिरहेछ मरिरहेछ एकदम एकदम।
अब म पनि क्यामेरा स्यामेरा राखेर टक्क मारेर झ्याम झ्याम मार्नु पऱ्यो, यो भएन। ल हुन्छ हुन्छ, म चाहिँ पछाडिबाट दाइले त्यो भन्नुहुन्छ क्या, यो यहाँ चाहिँ यतातिर नाङ्गै हो भएपछि पुरै अहिले यहाँ समुद्रको पानीले पुरै छालाभरि खुलित्तै पार्छ भनेर भन्नुहुन्छ। त्यही भएर कपडा लाउन जान लागेको साथीहरू, कपडा लाएर म पनि पुरै त्यो गर्नु पऱ्यो, माछा साछा समाउनु पऱ्यो। अब गयो काले, गयो काले, अफ्रिकन काले। अब यहाँ अफ्रिकन काले जस्तो भइरहेछ। अब पुरै कालेले मार्छ माछा। भरे म टक्क देखाउँछु है, उतातिर अलिक कति मार्ने रहेछ, के गर्ने रहेछ, टक्क सबै देखाउँछु जम्मै। ल अहिले भने म माछा भर्न गएँ, अहिले देखाउँछु है। ल ल हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, अलिक खतरा खतरा मारिदिन्छु फेरि। हामी चाहिँ माछा मारेर फर्किसक्यो। यति बेला चाहिँ हामी पुरै समुद्रको साइडबाट माछा मारेर अब अलि परतिर गएर टिकटक सिकटक बनाउने, रमाइलो गर्ने भन्ने विचार छ हाम्रो। पुरै घामले चढाङ्गै भएको छ अहिले त। अघि बिहान आउँदाखेरि पानी पानी आएको थियो, पानी परेर हैरान थियो। अहिले त पुरै घाम चडङ्ग ऊ पारितिर माछा मारिरहेछ। दाइ ऊ पारि दाइ भिडियो बनाउने हुनुहुन्छ। ल है, माछा मारेर आइयो। अब चाहिँ यस्ता माछाहरू काँडे माछा होइन हुन्छन् नि, कालो माछा, तिनीहरू के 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 हुन्छ कुन्नि, तिनीहरू छुट्याउन लगाएको। अझै मरेको छैन र के हो, पुरो फुटी फुटी गर्छ। अब छुट्याएर चाहिँ भागबन्दी गर्ने रे के।
त्यो तपाईँले यही भाग लगाएको होइन र यहाँ?
लु
यो लामो खालको क्या? त्यो लामो खालको ल।
लामो खालको अलग्गै गर्नु ल। यो यहीँबाट हाल्छ है तिनवटा।
ल, सातजनाको 7 भाग लागेर अब टिप्ने है। लु लु टिप्नु टिप्नु, एक एक भाग
एकछिन है,
टिप्नु क्या, के गर्नु लाग्नु भयो होला फेरि। लु दाइले त्यो टिप्नु भयो है।
खै प्रातमा हाल्नु
ल मैले टिपेँ है साथी हो, नरिसाउ है केटा हो,
ल ल ल
ल है।
साथी हो मैले टिपेँ हो, नरिसाउ हो नरिसाउ,
7 भाग लगायो, 7 भाग लैदिएर सरकार हाल्नु।
लु,
टिपेँ है यो भाग।
मरिससको माछा, मसला माछा।
अब म पनि दाइ र मेरो दुई भाग टिप्नु पर्यो।
ल
दाइ र मेरो यही भागमा राम्मै हालेर सबैले आफ्नो भाग टिपेपछि हाम्रो चाहिँ दुई भाइको भाग यही पर्यो है, दुईजनाको। गट्टिला गट्टिला यो काले खाले चाहिँ खुब मिठो हुँदो रहेछ। यो चिउरी छ के हो, यो कालो खाले चाहिँ खुब मिठो हुँदो रहेछ क्या माछा। हेर्नुहोस् त, रा मर्न चाहिँ आफ्नो भाग बन्दै पुरै आफ्नो सम्हालेर हाम्रो दुई भाइको भाग चाहिँ दाइले छिल्दै हुनुहुन्छ है। अब छिलेर चाहिँ टक्क पकाउने हो। हेर्नु त आमामा, लु मजाले छिल्नुपर्छ। अब माछा चाहिँ टक्क फ्राई हुँदैछ, टक्क यो फ्राई गरेर झडा यसरी फ्राई गरेर रातो हुन्जेल फ्राई गरेर आधा चाहिँ रक्सीसँग खाएर आधालाई चाहिँ भातसँग गरेर बाँध्नुपर्छ है।